नमस्ते सम्पूर्णमा। आजको यो भिडियोमा आर्थिक वर्ष 2081-82 को बजेट सम्बन्धी पूर्ण पाठ लिएर उपस्थित भएको छु। यो भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ। नेपाल सरकारले नेपालको संवैधानिक व्यवस्था अनुरूप प्रत्येक वर्षको जेठ 15 गतेभित्र संसदमा बजेट पेश गर्नुपर्ने हुन्छ। सोही संवैधानिक व्यवस्था अनुरूप आर्थिक वर्ष 2081-82 को बजेट चाहिँ नेपालका तत्कालीन अर्थमन्त्री, नेपाल सरकारका तत्कालीन अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेट चाहिँ 2081 साल जेठ 15 गते संसदमा प्रस्तुत गर्नुभएको थियो। सो बजेटको सन्दर्भमा आजको यो भिडियोमा छलफल गरिनेछ। यो भिडियोभित्र विशेष गरेर बजेटका प्राथमिकताहरू के के थिए, बजेटका उद्देश्यहरू के के थिए, आर्थिक सुदृढीकरणका लागि सरकारले अवलम्बन गरिएका रणनीतिहरू, मुख्य रणनीतिहरू के के हुन्, त्यसै गरेर आर्थिक वर्ष 2081-82 मा कुल विनियोजित बजेट, खर्च, खर्च स्रोतहरू लगायतका विषयहरू र आर्थिक वर्ष 2081-82 मा सरकारले अवलम्बन गरिएका मुख्य मुख्य नीतिहरू, कार्यक्रमहरू लगायतका विषयमा विशेष गरेर यो भिडियोमा छलफल गरिनेछ। यो भिडियो अन्त्यसम्म ध्यान दिएर हेरिदिनुहोला। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को बजेट चाहिँ 2081 जेठ 15 गते संसदमा पेश गरेको थियो। 2081 जेठ 15 गते चाहिँ मङ्गलबार हो। अर्थमन्त्री चाहिँ वर्षमान पुन हुनुहुन्थ्यो त्यो तत्कालीन समयमा। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को कुल बजेट चाहिँ कतिको ल्याएको थियो भन्यो भने 18 खर्ब 60 अर्ब 30 करोडको ल्याएको थियो कुल बजेट चाहिँ। यो महत्त्वपूर्ण रहेको छ। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड, जसमध्ये चालु र पुँजीगत र वित्तीय व्यवस्था गरेर तीन भागमा डिभाइड गरेको छ। चालुमा चाहिँ 11 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड भनेको लगभग 61.31% रहेको हुन्छ, 61.31% चालु। त्यस्तै गरेर पुँजीगत चाहिँ 3 खर्ब 52 अर्ब 66 करोड, लगभग 18.94%। त्यसै गरेर वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 28 करोड, लगभग 19.74% रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरेर यो खर्च स्रोत बिहोर्ने स्रोत चाहिँ के के हुन् त भन्दा नेपाल सरकारले कुल विनियोजित खर्च बजेट चाहिँ खर्च बिहोर्ने स्रोतहरूलाई चाहिँ जस्तो राजस्वबाट चाहिँ रु 12 खर्ब 60 अर्ब 30 करोड रहेको छ। राजस्वबाट बिहोर्ने, राजस्व उठाएर चाहिँ खर्च 12 खर्ब 60 अर्ब 30 करोड असुल्ने अथवा बिहोर्ने। त्यस्तै गरेर वैदेशिक अनुदानबाट रु 52 अर्ब 33 करोड, त्यसै गरेर न्यूनबाट रु 5 खर्ब 47 अर्ब 67 करोड, न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 17 अर्ब 67 करोड, त्यसै गरेर वैदेशिक सहायता परिचालन गर्दा अपुग हुने खुद रु 3 खर्ब 30 अर्ब। यो चाहिँ खर्च बिहोर्ने स्रोतहरू हुन्। अत्यन्त महत्त्वपूर्ण रहेको छ यो चाहिँ। त्यसै गरेर केही आर्थिक वर्ष 2081-82 मा भएका केही मुख्य उपलब्धिहरूमा चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 1456 अमेरिकी डलर पुगेको छ। यो 2081-82, 2080-81 को अन्त्यसम्म चाहिँ प्रति व्यक्ति आय राष्ट्रिय आय चाहिँ 1456 अमेरिकी डलर पुगेको छ। विद्युत उत्पादन 3060 मेगावाट पुगेको छ। विद्युत सेवामा पहुँच पुगेको जनसङ्ख्या 98% रहेको छ। यो पनि सोधिएको हुन्छ। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 98%। कालोपत्रे सडक 18,241 किलोमिटर पुगेको। असमानता गणना गर्ने गिनी सूचकाङ्क चाहिँ 0.30 कायम भएको। त्यस्तै गरेर निरपेक्ष गरिबी 20.3% पुगेको। मानव विकास सूचकाङ्क 0.602 पुगेको। नेपालको औसत आयु 71.3 वर्ष पुगेको। आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या 97 97%। शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा चाहिँ 21मा झरेको। यी प्रत्येक कुराहरू सोध्ने गरेको हुन्छ, महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजारमा 33 जना, मातृ मृत्युदर प्रति लाखमा 151 जना, यो पनि घट्दो अवस्थामा रहेको छ। त्यसै गरेर प्रतिनिधि सभा महिलाको उपस्थिति 33.1% रहेको छ।
स्थानीय निकायमा महिलाको उपस्थिति 41.2% रहेको छ। घर जग्गामा महिलाको स्वामित्व पनि बढेको छ, योभन्दा अगाडिभन्दा 23.9% रहेको छ। निजामती सेवामा महिलाको सहभागिता 28.5% रहेको छ। निजामती सेवामा महिलाको सहभागिता चाहिँ 28.5% रहेको छ। लैङ्गिक असमानता सूचकाङ्क 0.452 रहेको छ। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर उत्पादनको मूल्यमा चाहिँ 3.9% हुने अनुमान गरिएको छ। उत्पादनको मूल्यमा भन्यो भने 3.9%। आर्थिक वृद्धि दर कति लक्ष्य अनुमान गरिएको छ भन्दाखेरि 6%। यो धेरै त्यो अत्यन्त महत्त्वपूर्ण सोध्न सक्ने प्रश्न भनेको बजेटमा चाहिँ आर्थिक वृद्धि दर कति अनुमान गरिएको छ भन्दाखेरि 6%, तर बजेटमा चाहिँ आर्थिक वृद्धि दर उत्पादनको मूल्यमा कति प्रतिशत अनुमान गरिएको छ भन्दाखेरि 3.9%। यो चाहिँ झुक्किने रहेको छ, तर यो नझुक्किएर उत्पादनको मूल्यमा चाहिँ 3.9% र आर्थिक वृद्धि दर चाहिँ 6% हुने अनुमान रहेको छ। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण चाहिँ रु 4 खर्ब 8 अर्ब 87 करोड रहेको थियो। प्रदेश र स्थानीय तहमा चाहिँ वित्तीय हस्तान्तरण रु 4 खर्ब 8 अर्ब 87 करोड। मुद्रास्फीतिलाई चाहिँ 5.5%मा नै राखिराख्ने लक्ष्य रहेको छ। यो चाहिँ लक्ष्य हो। इन्फ्लेसन रेट चाहिँ 5.5%मा राख्ने लक्ष्य छ। त्यसै गरी बजेटका 5 उद्देश्यहरू, यो पनि सोधिएको हुन्छ। बजेटका कति उद्देश्य छन् भन्दाखेरि 5वटा सूत्रमा उनीमा सोस्रा भनेर सम्झिन सकिन्छ। बजेटका 5 मुख्य उद्देश्यहरूमा एकमा उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्नु। उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्नु भन्ने पहिलो उद्देश्य, उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्नु। त्यस्तै गरी अर्को चाहिँ निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु अर्को दोस्रो हो। निजी क्षेत्रको मनोबल बढाउने र चाहिँ त्यस्तै बढायो भने म लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु। तेस्रो चाहिँ मानव संसाधन विकास गर्नु, मानव संसाधनको के गर्ने, विकास गर्नु चाहिँ एउटा उद्देश्य हो। ह्युमन रिसोर्सको डेभलप गर्नु, विकास गर्नु। स्रोत साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु चौथो उद्देश्य हो। स्रोत साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु चौथो उद्देश्य हो भने अन्तिम चाहिँ सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, सर्भिस डेलिभरीलाई चाहिँ प्रभावकारी रूपमा डेलिभरी गर्ने अथवा प्रवाह गर्ने व्यवस्था मिलाउनु चाहिँ बजेटका मुख्य 5वटा उद्देश्यहरू हुन्। यसमा चाहिँ उत्पादन, उत्पादकत्व बढाउने, निजी क्षेत्रको मनोबल बढाउने, लगानी वृद्धि गर्ने, त्यस्तै मानव संसाधन, सेवा प्रवाह, स्रोत साधनको समन्वयिक वितरण जस्ता विभिन्न 5वटा उद्देश्यहरू रहेका छन्। नमस्ते सम्पूर्णमा। आजको यो भिडियोमा आर्थिक वर्ष 2081-82 को बजेट सम्बन्धी पूर्ण पाठ लिएर उपस्थित भएको छु। यो भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ। नेपाल सरकारले नेपालको संवैधानिक व्यवस्था अनुरूप प्रत्येक वर्षको जेठ 15 गतेभित्र संसदमा बजेट पेश गर्नुपर्ने हुन्छ। सोही संवैधानिक व्यवस्था अनुरूप आर्थिक वर्ष 2081-82 को बजेट चाहिँ नेपालका तत्कालीन अर्थमन्त्री, नेपाल सरकारका तत्कालीन अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेट चाहिँ 2081 साल जेठ 15 गते संसदमा प्रस्तुत गर्नुभएको थियो। सो बजेटको सन्दर्भमा आजको यो भिडियोमा छलफल गरिनेछ। यो भिडियोभित्र विशेष गरेर बजेटका प्राथमिकताहरू के के थिए, बजेटका उद्देश्यहरू के के थिए, आर्थिक सुदृढीकरणका लागि सरकारले अवलम्बन गरिएका रणनीतिहरू, मुख्य रणनीतिहरू के के हुन्, त्यसै गरेर आर्थिक वर्ष 2081-82 मा कुल विनियोजित बजेट, खर्च, आर्थिक अवस्था सुधारका लागि अवलम्बन गरिएका 5वटा रणनीतिहरू, स्ट्राटेजीहरू चाहिँ के के हुन् भन्दा मुख्य गरेर 5वटा रणनीतिहरू रहेका छन्। यसमा चाहिँ संरचनागत सुधार गर्ने, हैन, उच्च आर्थिक वृद्धि गर्न र एकीकृत आर्थिक करिडोर विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने भनेर विभिन्न संरचनागत सुधार गर्ने, त्यस्तै व्यावसायिक वातावरणको सुधार गर्ने, उद्योगमा लगानी गर्ने, लगानी मैत्री वातावरण सिर्जना गर्ने, हैन, लगानी सम्बन्धी कानुनहरू परिमार्जन गर्ने, नीतिगत स्थायित्व कायम गर्ने, लगानी सुरक्षाको प्रत्याभूति गर्ने, कन्ट्री रेटिङ, त्रिपक्षीय लगानी र सम्झौता तथा प्रविधि हस्तान्तरण जस्ता विभिन्न क्षेत्रमा व्यावसायिक वातावरणको सिर्जना गर्ने भन्ने छ।
तेस्रोमा चाहिँ सार्वजनिक वित्त प्रणालीमा सुधार, जस्तो सार्वजनिक वित्त प्रणाली भनेको कर प्रणालीमा, सार्वजनिक कर प्रणालीमा सुधार गर्ने, करको दर घटाएर दायरा विस्तार गर्ने, सार्वजनिक ऋणको दिगोपना कायम गर्ने, वित्तीय क्षेत्रको स्थायित्व र पुँजी परिचालनमा वृद्धि गर्ने, मितव्ययी र प्रतिफलमुखी सार्वजनिक खर्च व्यवस्थापन गर्ने। त्यस्तै गरेर अर्को चाहिँ वित्तीय क्षेत्र सुधारमा केन्द्रीय बैङ्क, डिजिटल करेन्सी तयारी र हरित वित्त उपयोग गर्ने भन्ने छ भने अन्तिम चाहिँ सार्वजनिक प्रशासनमा सुधार गर्ने, सार्वजनिक प्रशासनको संरचनात्मक, कार्यात्मक र व्यवहारगत सुधार गर्ने, सार्वजनिक प्रशासनको चाहिँ संरचना पनि कार्यात्मक पनि व्यवहारगत सुधार गर्ने र सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी सुशासन प्रवर्धन गर्ने भन्ने आर्थिक अवस्था सुधारका लागि रणनीतिहरू अवलम्बन गरिएका छन्। यी मुख्य पाँचवटा रणनीतिहरू हुन्। बजेटका पाँच रूपान्तरणकारी क्षेत्रहरू कुन कुन क्षेत्रमा रूपान्तरण गर्ने भन्ने रहेको छ बजेटको विषयमा। एकमा कृषिमा, ऊर्जामा, सूचना प्रविधिमा, पर्यटन प्रवर्धनमा, उद्यमशीलता र औद्योगिक विकासमा। बजेटका पाँच रूपान्तरणकारी क्षेत्र कुन कुन क्षेत्रमा रूपान्तरण गर्ने, रूपान्तरणकारी क्षेत्र कुन हुन् भन्दा कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन र उद्यमशीलता र औद्योगिक विकास रहेका छन् भने अन्य नेपाल सरकारले वित्तीय हस्तान्तरण चाहिँ प्रदेश र स्थानीय तहमा कति गरेको थियो भन्दा वित्तीय समानीकरण अनुदान नेपाल सरकारले जम्मा चारवटा अनुदान प्रदान गर्दछ स्थानीय र प्रदेश सरकारलाई। ती चारवटा अनुदानहरूको नाम पनि सोधिएको हुन्छ। वित्तीय समानीकरण, सशर्त, सम्पूरक र विशेष गरेर चारवटा अनुदान, चार प्रकारका अनुदानहरू प्रदान गर्दछ। यसमा चाहिँ सशर्त अनुदानमा चाहिँ नेपाल सरकारले जुन शर्त तोकेको छ सोही शर्त अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। बाँकी सम्पूरक अनुदानमा चाहिँ 50% नेपाल सरकारले दिने र 50% सम्बन्धित स्थानीय तह वा प्रदेश सरकारले बेहोर्नुपर्ने हुन्छ भने विशेष अनुदान चाहिँ सम्पूर्ण खर्च नेपाल सरकारले प्रदान गर्छ। वित्तीय समानीकरण अनुदान चाहिँ स्थानीय तहको आफ्नो खर्चमा जम्मा हुने गर्छ। वित्तीय समानीकरण अनुदान चाहिँ प्रदेशमा 60 अर्ब, स्थानीय तहमा 88 अर्ब, सशर्त अनुदान चाहिँ प्रदेशमा 25 अर्ब 84 करोड, स्थानीय तहमा 2 खर्ब 8 अर्ब 88 करोड। त्यस्तै गरेर सम्पूरक अनुदान 6 अर्ब 20 करोड प्रदेशमा, स्थानीय तहमा 7 अर्ब, विशेष अनुदान चाहिँ प्रदेश सरकारमा 4 अर्ब 40 करोड, स्थानीय तहमा 8 अर्ब 50 करोड। यो सङ्ख्यात्मक हिसाबमा कुरा गर्दा पनि वित्तीय बाँडफाँड चाहिँ कुन कुन शीर्षकमा प्रदान गर्छ भनेर चारवटा शीर्षक समानीकरण, सशर्त, सम्पूरक र विशेष भनेर भन्नुपर्छ। यो चाहिँ सोध्न सक्छ। त्यसै गरेर अर्का केही महत्त्वपूर्ण कुराहरूमा 81-91लाई कृषिमा लगानी दशकका रूपमा घोषणा गरिएको छ। 2081देखि 91 10 वर्षमा चाहिँ कृषिमा लगानीका दशकको रूपमा गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था गर्ने भन्ने पनि यसको उद्देश्य रहेको छ। बङ्गलादेशमा विद्युत निर्यात गरिने, सन् 2045सम्म खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवांश ऊर्जालाई स्वच्छ तथा नवीकरणीय ऊर्जाले क्रमशः विस्थापित गरिने भन्ने छ। ललितपुरको खुलुमटारलाई ज्ञान पार्कको रूपमा निर्माण गर्ने, 16 लाख पर्यटन चाहिँ 2081मा भित्राउने लक्ष्य रहेको छ। यो पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरेर बुद्ध परिपथ, शिव परिपथ, रामाई परिपथ, गीता सांस्कृतिक परिपथको मार्ग निर्धारण गरी पर्यटन प्रवर्धन गरिने भन्ने पनि छ। प्रदेशलाई आर्थिक केन्द्रको रूपमा विकास गर्न कोशीलाई उद्योगमा, मधेसलाई कृषिमा, यो अत्यन्त महत्त्वपूर्ण यो स्लाइडको चाहिँ एउटा आर्थिक हबको रूपमा घोषणा गरेको छ। जसो कोशीलाई उद्योगमा, यो जोडा मिलाउन पनि सोधिएको हुन्छ। कोशीलाई उद्योगमा, मधेसलाई कृषिमा, बागमतीलाई सूचना प्रविधिको रूपमा विकास गर्न आर्थिक हबको घोषणा गरेको छ हैन। कोशीलाई उद्योग, मधेसलाई कृषि, बागमतीलाई सूचना प्रविधि, त्यस्तै गरेर गण्डकीलाई पर्यटन, लुम्बिनीलाई साना उद्योग तथा मझौला उद्योग, कर्णालीलाई जडीबुटीमा र सुदूरपश्चिमलाई धार्मिक पर्यटनको हबको रूपमा घोषणा गरिएको छ। यो चाहिँ दुईटा लास्टको दुईटा पोइन्ट अत्यन्त महत्त्वपूर्ण छ। गण्डकीलाई पर्यटन, लुम्बिनीलाई साना तथा मझौला उद्योग र कर्णालीलाई जडीबुटी तथा सुदूरपश्चिमलाई धार्मिक पर्यटन हबको रूपमा घोषणा गरिएको छ। त्यसै गरेर आर्थिक त्रिभुज परियोजना भनेर चाहिँ बुटोल, पोखरा, भरतपुरलाई त्रिभुज भन्दाखेरि तिनवटा ठाउँलाई ओगटेर एउटा घोषणा गरेको हो, बुटोल, पोखरा र भरतपुर। युवाको उद्यमशीलतालाई व्यवसायमा रूपान्तरण गर्न प्रत्येक प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गरिने, यो पनि महत्त्वपूर्ण रहेको छ। आर्थिक वर्ष 2081-82मा यो युवाहरूको उद्यमशीलताको जो एउटा सोच हुन्छ त्यसलाई व्यवसायमा रूपान्तरण गर्न प्रत्येक प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गरिने। अर्को चाहिँ एउटा महत्त्वपूर्ण रु 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गरिएको छ। एक पालिका एक डाउनटाउन विकास गरिने। गैर आवासीय नेपाली अभियान सञ्चालन गरिने, किनकि गैर आवासीय नेपालीहरूको लगानी नेपालमा लगानी गराउनको लागि चाहिँ यो गैर आवासीय नेपाली अभियान सञ्चालन गर्ने। त्यसै गरेर लुम्बिनी प्रदेशमा कृष्णसेन इच्छुक सञ्चाल ग्राम स्थापना गरिने, जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने, थप 3 देशसँग द्विपक्षीय सम्पदा सम्झौता गर्ने, श्रम सम्झौता सम्झौता गर्ने, वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूको ज्ञान सिप पुँजीलाई उद्यमशीलतामा परिवर्तन गर्न रिटर्निङ कार्यक्रम सञ्चालन गर्ने। यो पनि रिटर्निङ कार्यक्रम केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। यो वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूको ज्ञान सिप पुँजीलाई प्रयोग गर्ने एउटा कार्यक्रम हो। समृद्धिको आधार शिक्षामा सुधार बजेटमा रहेको नारा चाहिँ समृद्धिको आधार शिक्षामा सुधार रहेको छ। त्यसै गरेर अर्को महत्त्वपूर्ण तथा अन्तिम स्लाइडमा चाहिँ साथीहरूबाट सिक्ने र साथीलाई सिकाउने अभियान सञ्चालन पनि आर्थिक वर्ष 2081/82 को बजेटले कार्यक्रम ल्याएको हो। साथीहरूबाट सिक्ने र साथीलाई सिकाउने अभियान सञ्चालन। 2081देखि 91लाई विज्ञान प्रविधि दशकको रूपमा मनाउने, यो पनि महत्त्वपूर्ण रहेको छ। 2081देखि 91लाई विज्ञान प्रविधिको दशकको रूपमा मनाउने, दीर्घरोगीलाई मासिक 5000 प्रदान गरिँदै आएको रकम खातामा जम्मा हुने व्यवस्था मिलाउने, एक वडा एक पार्क निर्माण गरिने, अनलाइन मार्फत ई भिजाको लागि आवेदन दिन सकिने व्यवस्था लागू गरिने जस्ता यी विभिन्न व्यवस्थाहरू बजेटमा रहेका छन्। त्यसै गरेर रेमिटान्सलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सोभरेन वेल्थ फन्ड स्थापना गरिने, रेमिटान्सलाई चाहिँ उत्पादनशील क्षेत्रमा परिचालन गर्न चाहिँ सोभरेन वेल्थ फन्ड स्थापना गरिने, यो पनि महत्त्वपूर्ण छ। सोभरेन वेल्थ फन्ड चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने, हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने, महिला लगानी वर्षको रूपमा 2081लाई मनाउने विभिन्न वर्षको रूपमा घोषणा गरेको छ। 2081लाई चाहिँ महिला लगानीको वर्षको रूपमा घोषणा गरिने। त्यसै गरेर 2081मा अन्तर्राष्ट्रिय स्तरका 80 खेल आयोजना गरिने, खेल क्षेत्रमा विकास गर्नको लागि, खेल क्षेत्रमा आकर्षित गर्नको लागि 2081मा राष्ट्रिय स्तरका 80वटा खेलकुदहरू आयोजना गरिने भन्ने पनि घोषणा गरेको छ। त्यसै गरेर ई स्पोर्ट्स अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिने, ई स्पोर्ट्स अन्तर्राष्ट्रिय प्रतियोगिता पनि आयोजना गरिने भन्ने यो बजेटबाट घोषणा भएको छ। यो स्लाइडमा चाहिँ 2081देखि 91 विज्ञान प्रविधि दशकको रूपमा, त्यसै गरेर महिला लगानी वर्षको रूपमा चाहिँ 2081लाई मनाउने भन्ने छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय स्तरका 80वटा खेलहरू आयोजना गरिने भन्ने पनि छ। त्यसै गरेर एक वडा एक पालिका पार्कहरू निर्माण गरिने भन्ने पनि छ। त्यसै गरेर अनलाइन मार्फत ई भिजाको लागि आवेदन दिन सकिने भन्ने पनि छ। त्यसै गरेर साथीबाट सिक्ने र साथीलाई सिकाउने भन्ने अभियान पनि सञ्चालन गरिएको छ। यो बजेटको अत्यन्त महत्त्वपूर्ण व्यवस्थाहरू अथवा घोषणा गरिएका क्षेत्रहरू हुन्। यो भिडियोबाट केही न केही बजेटबाट सोधिने प्रश्नहरू अनिवार्य रूपमा पर्ने नै छन्। पुरा सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।